जो नेपालीलाई रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको हो भन्ने विश्वास लाग्छ, उहाँहरूले आएर हाम्रो यो हस्ताक्षर अभियानमा साथ दिने क्रम जारी छ। तपाईहरुले देखिरहनु भएको छ, एकदम पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न पार्टीबाट चुनाव लडेका व्यक्तिहरूदेखि लिएर विभिन्न पार्टीमा आस्था राख्ने व्यक्तिहरूदेखि लिएर कलाकारहरूदेखि लिएर एकदम युवा अभियन्ताहरूदेखि लिएर सम्पूर्ण आम नेपाली जनता, भुइँसम्मको नेपाली जनताले चाहिँ नि हाम्रो हस्ताक्षर अभियानमा साथ दिइरहनु भएको छ। र आजबाट हामीले 77वटा जिल्लामा यो अभियान सञ्चालन गरिराखेका छौँ। काठमाडौँका विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न ठाउँहरूमा यो अभियान चलिराखेको छ र नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा विभिन्न देशहरूमा पनि यो हस्ताक्षर अभियान चलिराखेको छ। पार्टी कार्यालयमा चाहिँ हामीले निरन्तर रूपमा यो हस्ताक्षर अभियानलाई खुल्लै राखेर हरेक दिन चलाउने गर्छौँ। र आजको कार्यक्रममा यहाँहरूले देखि नै सक्नुभयो, नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि आएर हाम्रो हस्ताक्षर अभियानमा साथ दिनुभएको छ। त्यस्तै हामीसँग आज युवा अभियन्ता साथीहरू आउनु भएको छ। मैले देखिरहेको छु यहाँ डाक्टर निकोलस भूषाल, हाम्रो चाहिने सोमजी होइन लगायत हाम्रो अभियन्ता साथीहरू थुप्रै हुनुहुन्छ। आजको यो हाम्रो हस्ताक्षर अभियानमा साथ दिनको लागि पर्दा जे पनि हामी गर्न तयार छौँ भनेर उहाँहरूले साथ दिनुभएको अवस्था छ। अझै यो हस्ताक्षर अभियानलाई हामी निरन्तर रूपमा लैजान्छौँ। आज हामीसँग अजय श्रेष्ठ लगायतका साथीहरू पनि आउनु भएको छ। तपाईँहरूले चाहिँ यो हस्ताक्षर अभियानलाई अझ नेपालको कुना कन्दरामा पनि हामीले पुर्याउनु पर्नेछ। आम नेपालीलाई थाहा छ रवि लामिछाने विरुद्ध चाहिँ राज्यले प्रतिशोध साधेको छ र त्यसका विरुद्ध आवाज उठाउन मन छ। कसरी आवाज उठाउने भन्ने कुरा चाहिँ आम नेपाली जनतालाई हिजोको दिनमा केही पनि विकल्प थिएन। आज चाहिँ हामीले हस्ताक्षर अभियान मार्फत सबैलाई आफ्नो आवाज साझा गर्ने, खुल्ला गर्नको लागि एउटा प्लेटफर्म बनाएका छौँ। यो प्लेटफर्ममा आएर जसलाई रवि लामिछाने विरुद्ध यो प्रतिशोध साधेको हो भन्ने विश्वास लाग्छ, हामी आम नेपालीलाई आह्वान गर्छौँ। देशमा रहनुभएका, विदेशमा रहनुभएका सबै नेपालीलाई आह्वान गर्छौँ, आउनुहोस्, हाम्रो यो अभियानलाई साथ दिनुहोस्। यो चाहिँ हाम्रो जनमत हो। यो चाहिँ रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको छ है भन्ने जनताको अदालतमा चाहिँ पुगेर र जनताले साथ दिएको चाहिँ एउटा विषय हुनेछ। यहाँहरूले साथ दिने चाहिँ एउटा बाटो खुला गरिदिनुहोस् भन्ने हामी आग्रह पनि गर्दैछौँ। अब यो हाम्रो क्याम्पेन निरन्तर रूपमा चलिरहेछ। तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूलाई धन्यवाद र निरन्तर रूपमा चलिरहेछ, अझ यसलाई चाहिँ फैलाउनको लागि मद्दत गर्नुहोस् भन्ने पनि हाम्रो पार्टीको अपिल छ। हस्, thank you. अझ अरू बाँकी मान्यज्यूले के।
यहाँहरूलाई पुनः नमस्कार। माननीय सुविद्याज्यूले धेरै कुरा राखिसक्नु भएको छ। यो पुस्ताको राजनीतिमा उपस्थिति र त्यसलाई नेतृत्व गर्दै सभापति रवि लामिछानेज्यूले जुन हिम्मत देखाउनु भएको थियो परिवर्तनको लागि, त्यसमा आत्मसात गर्दै तमाम नेपाली जनताले यो साथ दिँदै गर्दाखेरि र यो अभियानलाई अग्रगतिमा अगाडि बढाउँदै गर्दाखेरि स्थापित राजनीतिक दलहरू आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेको कारण यो राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर तुर्याउनको लागि र सभापतिमाथि गरेको यो आक्रमण र निरन्तर यो आक्रमण र यो लडाइँमा हामी रहेको कुरा सर्वविदितै छ। यतिखेर कानुनी दाउपेच मार्फत सभापतिज्यूलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। यो तमाम नेपाली जनताले देखिनु भएको छ र यसरी थुनामा राख्नुपर्ने अवस्थासम्म पुर्याउँदै गर्दाखेरि राज्य संयन्त्रको चरम दुरुपयोग गरेर नाङ्गो नाच देखाएर यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि गरेको यो प्रयासप्रति तमाम नेपाली जनताले देखाएको यो सहयोग र साथ समर्थन प्राप्त गर्दै गर्दाखेरि हामीलाई जति धेरै दुःख दिने प्रयास गरिन्छ त्यति धेरै हाम्रो शक्ति सशक्त रूपमा अझ अगाडि बढेको हामीलाई महसुस भएको छ। पछिल्लो दिनमा जनताको अदालतमा हामीले जनताको मत दस्तावेजीकरण गर्ने प्रक्रियालाई यो हस्ताक्षर मार्फत यो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि तमाम नेपाली जनताले, देशभित्र मात्र रहेका होइन, संसारभरि छरिरहेका नेपाली जनताले यो अभियानमा साथ दिएको देख्दै गर्दाखेरि र साथ दिँदै गर्दाखेरि हामीलाई त्यो समर्थन गर्दै गर्दाखेरि साँच्चै हाम्रो आत्मबल अझ सशक्त बन्न गएको छ। एउटा रवि लामिछाने त पात्र मात्र हो, त्यो व्यक्ति मात्र हो। अब रवि लामिछानेलाई कमजोर बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनेवाला छैन। देशभित्र मात्र होइन, संसारभरि छरिरहेका सबै अनुहार रवि लामिछाने हुन् र त्यो परिवर्तनको सोचको रूपमा विकसित भइसकेको रवि लामिछानेलाई निस्तेज पार्ने त्यो परिकल्पना, त्यो दिवा सपना नदेखे पनि हुन्छ भनेर नेपाली जनताले आफ्नो अदालतबाट प्रस्तुत गरिसकेका छन्। आज यहीँ उपस्थित हुँदै गर्दा पनि कैयौँ अभियन्ता साथीहरू मात्र होइन, तमाम नेपाली त्यो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले देशको कुना कुनाबाट फोन गरेर हामी हस्ताक्षर गरेका छौँ र हाम्रो साथ छ यहाँहरूलाई, यहाँहरू कहीँ कतै पनि नडगमगाइदिनुहोस् है। हाम्रो त्यो अभिभारा यहाँले बोक्ने जिम्मा यहाँले लिनुभएको छ, तपाईँहरूको पछि पछि हामी छौँ। आज नसके पनि 84मा परिवर्तन गरेर देखाइदिन्छौँ भनेर जुन हिम्मत दिइराख्नु भएको छ त्यो हिम्मतप्रति पनि हामी एकदमै आभार छौँ। र हाम्रो यो अभियान, हाम्रो यो सबै कार्यक्रमहरूलाई आम जनतामाझ पुर्याउनको लागि तमाम सञ्चारकर्मी साथीहरूले खेलेको भूमिकाप्रति पनि हामी एकदमै आभार छौँ। र म धेरै भन्न चाहन्न, यहाँ आज यहाँ उपस्थित भएर यहाँले देखिराख्नु भएको वातावरण र संसारभरि छरिरहेका नेपालीले पठाएको म्यासेज, शुभकामना र त्यो साथको कुराहरू यहाँलाई अवगतै छ। त्यसकारण मैले धेरै बोल्नुभन्दा पनि यहाँहरूका केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ। सँगसँगै हामीसँग नेता, अरू नेता।